तिमीले जुन प्रकारले च्यालेन्ज गरेको छौ औँला यस्तो गरेर, यो च्यालेन्ज एक्सेप्ट छ, एक्सेप्टेड। यदि भाइले त्यस्तो च्यालेन्ज गर्छ भने हामी पनि हात बाँधेर चाहिँ बसेको छैनौँ र त्यस्तै गर्नु छ भने चाहिँ एक्सेप्टेड, केही प्रब्लम छैन, हामी पनि यहीँ जन्मेको हो। र
दाजुभाइ हो, गति छाड्नु नलगाऊ है, गति छाड्नु नलगाऊ। तिमीहरू जस्तै नि गति छाडेर रोडमा निस्किनु पर्यो भने, बाटोमा निस्किनु पर्यो भने साह्रो पर्ला नि फेरि। हाम्रो मङ्पू राम्रो मङ्पू तिमीहरूको यही हो।
नमस्ते, हाम्रो मङ्पू राम्रो मङ्पूको पक्षबाट म विद्यन प्रधान, साथै मसँग हुनुहुन्छ विवर सिंहदनज्यू, प्रणय राईज्यू अनि भाइ सन्दीप दियालीज्यू। सर्वप्रथम बडाई दसैँको मङ्पूवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो दसैँको रमझममा पनि तपाईँहरू समक्ष एउटा प्रेस विज्ञप्ति गर्नै पर्ने एउटा बाध्यता आइपरेर हामी यहाँ भेला भएको छौँ। र विशेष गरेर सोसियल मिडियाहरूमा तपाईँहरूले देख्नुभयो, 2 दिन अगाडि 30 तारिकको दिन जुन चाहिँ रेसे बजारमा तपाईँको धरम सानीको दोकानमा केही एउटा घटना घट्न गयो। त्यो घटना कुन चाहिँ सन्दर्भमा घट्यो, त्यो घटना राजनीतिक घटना थियो कि त्यो व्यक्तिगत घटना थियो, त्यो हामीसँग सरोकार नरहेको विषय हो, त्यो एउटा प्रशासनिक विषय हो। तर त्यो घटना घटेपछि सोसियल मिडियाहरूमा हामीले देख्यौँ, थुप्रै त्यसको क्रिया प्रतिक्रियाहरू देख्यौँ। र एउटा चाहिँ हामीलाई हाम्रो मङ्पू राम्रो मङ्पूलाई विशेष गरेर नपचेको कुरो चाहिँ के रह्यो भन्दाखेरि गोर्खा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मङ्पू लाब्दा समष्टिको कोअर्डिनेटर हुनुहुँदो रहेछ उहाँ साङ्गे शेर्पाज्यू। उहाँले एउटा प्रेस रिलिज गर्नुभएको रहेछ र त्यो प्रेस रिलिजमा चाहिँ उहाँले धेरैचोटि त्यो प्रेस रिलिजमा चाहिँ भन्नुभएको रहेछ कि त्यो घटनालाई लिएर हाम्रो मङ्पू राम्रो मङ्पूको उहाँले धेरैचोटि नाम लिएर उहाँले धेरै कुरोहरू भन्नुभएको रहेछ, जबकि त्यो घटनासँग हाम्रो मङ्पू राम्रो मङ्पूको कुनै सम्बन्ध छैन। 12 हातको टाँगोले पनि हाम्रो मङ्पू राम्रो मङ्पू त्यो घटनासँग संलग्न छैन। तर उहाँले धेरैचोटि हाम्रो मङ्पू राम्रो मङ्पूलाई औँला उठाएर उहाँले धेरै कुरोहरू त्यस मिडियामा हामीले भनेको देख्यौँ। अन्त मैले त पहिलोचोटि यसो हेरेँ, हाम्रो मङ्पू राम्रो मङ्पूलाई धेरै गाली गरिरहेको छ र यो अनुहार हेर्छु उहाँ त मङ्पूको बासिन्दा हो जस्तो लागेन मलाई। अन्त मैले साथीहरूलाई कन्ट्याक्ट गरेँ, उहाँ को हुनुहुन्छ, उहाँले हाम्रो मङ्पू राम्रो मङ्पूलाई त धेरै गाली गरेको यहाँनिर देखेँ भनेर सोधी खोजी गर्दाखेरि चाहिँ उहाँ मङ्पूको चाहिँ मङ्पूकै हुनुहुँदो रहेछ, तर म मङ्पूदेखि बाहिर बसेर उहाँ काम गर्नुहुँदो रहेछ। उहाँ वर्षमा एक दुईचोटि मात्रै यहाँनिर मङ्पूमा आएर मेलापाटहरू घुम्नु आउने मात्रै मैले जानकारी पाएँ। र उहाँ मङ्पूमै बस्नु हुँदैन भने हाम्रो मङ्पू राम्रो मङ्पूले मङ्पूको निम्ति आजसम्म यो 6-7 वर्षको अवधिमा के कति काम गरेको छ उहाँलाई ज्ञान नहुन सक्छ, तर कुनै पनि विषयवस्तुमा बोल्दाखेरि अलिकति पनि ज्ञान लिएर अलिकति स्टडी गरेर नै उहाँले बोलिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाम्रो मङ्पू राम्रो मङ्पूले के के गर्यो भनेर यहाँनिर बखानिरह्यौँ भने यो प्रेस मिडिया 3 घन्टाको लामो हुनसक्छ। एक दिन 24 घन्टामा पनि हामीले गरेको कामहरू भनेर भनिसक्दैनौँ, तर हामी यो यो काम गऱ्यौँ भनेर आज यो मिडियामा भन्दैनौँ। तर साङ्गेज्यूलाई, साङ्गे शेर्पाज्यूलाई यति चाहिँ भन्छौँ कि हाम्रो मङ्पू राम्रो मङ्पूले मङ्पूको निम्ति आजसम्म के गरेको छ भनेर चाहिँ तपाईँले हाम्रो मङ्पू राम्रो मङ्पू पेजमा जानुहोस्, त्यो पेज निहाल्नुहोस्, कोट्याउनुहोस्, पढ्नुहोस्। हामीले हाम्रो मङ्पू राम्रो मङ्पूले हाम्रो यो 4जना समूहले आजसम्म मङ्पूको निम्ति के गरेको छौँ भन्ने कुरो तपाईँले त्यहाँ देख्नुहुनेछ। हुन त मङ्पूले देखिरहेको छ आजसम्म हाम्रो मङ्पू राम्रो मङ्पू एउटा असहायहरूको निम्ति एउटा सहारा बनेको छ। भिडभित्रको अनुहारहरूलाई मङ्पूको धेरै कामहरूलाई हामीले उजागर गरेर हामीले अगाडि लिएर धेरै कामहरू गरेको छौँ। कोभिड कालदेखि लिएर धेरै धेरै जुन चाहिँ यहाँनिर भन्दाखेरि त्यो लामो हुन्छ र उहाँले औँला ठडाइ ठडाइ हाम्रो मङ्पू राम्रो मङ्पूलाई उहाँले गाली दिनुभएको छ। र हामी सोझो शब्दमा यो पनि भन्न चाहन्छौँ कि कुनै पनि अब उपरान्त कुनै पनि राजनीतिक पार्टीले कुनै पनि घटनाक्रममा हाम्रो मङ्पू राम्रो मङ्पूलाई जोडेर प्रतिक्रिया नगरिदियोस् भनिकन हामी ठाडो शब्दमा यो कुरा पनि भन्न चाहन्छौँ। र आउने दिनमा फेरि पनि हाम्रो मङ्पू राम्रो मङ्पूलाई यसरी बदनाम गर्ने चेष्टा गर्छ, राजनीतिकमा मुछ्ने चेष्टा गर्छ, उहाँको व्यक्तिगत स्वार्थहरूलाई पूर्तिको लागि हाम्रो मङ्पू राम्रो मङ्पू शब्दहरूलाई प्रयोग गरेर हाम्रो समूहलाई, हाम्रो पेजलाई र हाम्रो कामहरूलाई गाली गर्छ भने त्यसको चाहिँ आउने दिनमा हामी एकदमै घोर विरोध सँगसँगै हामी यसको कानुनी प्रक्रियामा पनि उत्रेर चाहिँ यसको हामी काम गरेको हुन्छौँ। र कुनै पनि विषयवस्तुमा बोल्नु अगाडि चाहिँ तपाईँहरूले दुई कुरो सोचेर, स्पेसली साङ्गे शेर्पाज्यूलाई, जो चाहिँ तपाईँ मङ्पूमा बस्नु हुँदैन रहेछ र त्यो मङ्पूमा नबसेपछि तपाईँले हाम्रो मङ्पू राम्रो मङ्पूलाई तपाईँले कसरी चाहिँ प्रश्न चिन्ह गरेर औँला ठडाइ ठडाइ गाली गर्नुभयो, त्यसको चाहिँ हामीलाई एकदमै त्यो कुरो चाहिँ हामीलाई पचेको छैन र यसको चाहिँ हामी घोर विरोध गर्छौँ र आउने दिनहरूमा यस्तो घटना फेरि नदोहोरियोस् भनिकन तपाईँलाई हामी सचेत पनि गर्दछौँ।
र नमस्कार है। विशेष जति पनि अहिले भाइले भन्नुभयो तपाईँहरूले सुनिहाल्नुभयो र हाम्रो मङ्पू राम्रो मङ्पूले धेरै काम गर्दै आएको छौँ। यो विस्तृत यसको जानकारी दिन हामी चाहँदैनौँ पनि, किनभने हामी काम गर्नेमा, हामी बोल्नेमा र यो भाषणबाजीमा त्यति हामी विश्वास गर्दैनौँ, तर पनि आज बोल्नै पर्छ। र विशेष म साङ्गे भाइलाई चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ बजारमा घटना भयो रेसेप बजारमा, त्यो घटना उनीहरूको व्यक्तिगत पनि हुनसक्थ्यो, पोलिटिकल पनि हुनसक्छ, ठिकै छ। पुलिसले प्रशासनले अनुसन्धान गरिरहेको छ, यसमाथि के के हुन्छ पुलिसले गर्छ, उहाँको जिम्मा। तर यसलाई अचानक यो हाम्रो मङ्पू राम्रो मङ्पूलाई चाहिँ छुनु भएन। किन चाहिँ हाम्रो मङ्पू राम्रोको नाम आयो, हाम्रो मङ्पू राम्रो मङ्पूले के गर्ने भन्ने चाहिँ भाइलाई हामीले किन बताइ पनि रहनु होइन, किनभने भाइ त मङ्पूमा बस्दैन पनि प्रायः जस्तो, भाइ बाहिरको बाहिर हुन्छ। मैले देख्दाखेरि भाइ धेरै वर्षदेखि बाहिर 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 गर्दा अहिले पनि बाहिरै छ, बाहिरबाट राजनीति गर्दा केही छैन, राजनीति गर्नु पाउँछ। तर एउटा कुरो राजनीतिको कुरा ल्याउँछौ है भने चाहिँ म एउटा कुरा भन्छु, जब श्रीमान अजय एडवर्डज्यूले एडवर्ड फाउन्डेसनबाट जब यो सामाजिक कामहरू गर्दा चाहिँ सामाजिक हुने, हामीले गर्दा चाहिँ नहुने, हाम्रो मङ्पू राम्रो मङ्पूले दुःख गरेर गर्दा चाहिँ नहुने, भाइले अलिकति त्यो राजनीतिक चस्मा पनि पन्साएर हेरिदिनु होला, हाम्रो मङ्पू राम्रो मङ्पूले के के काम गरिरहेको छ र के के गर्दैछ भने। र यस्तो सानो सानो कुराहरूले हामी विशेष गरेर यताउता हामी त्यो के भन्छ यसलाई डिमोरलाइज हुने मान्छे चाहिँ होइन, हामी गर्दै जान्छौँ। तर मन दुखेको कुरा कहाँ छ भने चाहिँ भाइले औँला ठहराउँदै भनेको एकदमै मन दुखेको छ, किनभने हामी पनि मङ्पूमै जन्मेको हो, मङ्पूमै हुर्केको, यत्रो वर्ष भइसक्यो मङ्पूमै होइन, बाजे बराजुदेखि मङ्पूमै बसेको र मन दुख्छ यसरी भन्दा चाहिँ भन्नु हुँदैन थियो। अब भाइले भनिहाल्यो, सायद भाइले गल्ती गरिसक्यो होला, किनभने कसैले मनबुढो भनेको र कसैले लेखेको भनेको फरक हुन्छ नि त है। र अर्को कुरा म के भन्न चाहन्छु भने भाइले धेरै एकदमै सोचेर बोल्नुहोस्, जो भाइ छ मसँग त राम्रो हो भाइ, एकदमै सोचेर बोल्नुहोस् भाइ है। र भाइलाई मैले जुन प्रकारले हेरेको थिएँ, जुन दर्जामा राखेको थिएँ, भाइ होइन रहेछ। तर तिमीले जुन प्रकारले च्यालेन्ज गरेको छौ औँला यस्तो गरेर, यो च्यालेन्ज एक्सेप्ट छ, एक्सेप्टेड। यदि भाइले त्यस्तो च्यालेन्ज गर्छ भने हामी पनि हात बाँधेर चाहिँ बसेको छैनौँ। र हामीलाई चाहिँ केले बाँधेको छ भनेको चाहिँ यही हाम्रो मङ्पू राम्रो मङ्पूले चाहिँ बाँधेको छ हामीलाई, किनभने हामीले राम्रो काम गर्दै आएको छौँ र हामी झै झगडामा एकदमै विश्वास नगर्ने हो, हामी झै झगडा गर्नु हुँदैन। र मङ्पूलाई कसरी अझै यसलाई मङ्पूलाई बढाउनु पर्छ, मङ्पूलाई उठाउनु पर्छ, यो सामाजिक, धार्मिक, साहित्यिक, शैक्षिक कुनै पनि क्षेत्रमा उठाउनु कुनै कसर छोडेको छैनौँ। र भाइले फेरि पनि भन्छु कि जुन प्रकारले हात उठाएर च्यालेन्ज गरेको छ, च्यालेन्ज चाहिँ नगरिदिनु होला। हेर्नुहोस्, हामी शान्ति चाहन्छौँ र अब आउने समयमा मङ्पूमा केही समस्याहरू हुन्छ, यस्तो अप्रिय घटना हुन्छ भने यसको चाहिँ भाइले चाहिँ जिम्मेवारी लिएको हुनुपर्छ। किनभने भाइले चाहिँ यो जुन चाहिँ सोसियल मिडियामै हालेको छ त्यो प्रुफ छ हामीसँग, जुन प्रकारले च्यालेन्ज गरेको छ त्यस्तै गर्नु छ भने चाहिँ एक्सेप्टेड, केही प्रब्लम छैन, हामी पनि यहीँ जन्मेको हो। र अर्को कुरा लास्टमा म के भन्छु, धेरै बोल्दिनँ, आज मेरो मन दुखेको छ धेरै, किनभने हामीले गर्दै गर्दै यति दुःख गरेर गर्छौँ हामी होइन, यताबाट ल्याएर उता दिन्छ, उताबाट, विशेष म भाइलाई माया लाग्छु, मैले यसलाई कराउँछु कोही बेला के तलबै पाएको जस्तो पनि भन्छु होइन। तर एउटा के छ भने नि नसा भइसकेको छ नि त मान्छेलाई, हामी गएर एउटा सहयोग गर्ने, बिरामीमा सहयोग गर्ने एउटा नसा भइसकेको छ। राजनीति नसा होइन, इच्छाले राजनीति गऱ्यो भने भाइ जस्तो हुन्छ, तर बाध्यताले राजनीति गरेको छ भने अर्कै हुन्छ, त्यो राम्रो काम हुन्छ। तर इच्छाले राजनीति गरेको चाहिँ खतरा हो। र अन्तमा म एउटा कुरा भन्नु चाहन्छु, सबै कुराको दाम बढ्यो, यहाँनिर तेलको दाम बढ्यो, लुगा फाटोको दाम बढ्यो, खानेकुराको दाम बढ्यो, हरेक गाडी घोडा सबैको दाम बढ्यो, एउटै चिजको दाम बढेको छैन भाइ, तिमीलाई भनेको एउटै चिजको दाम बढेको छैन, त्यो चाहिँ मचिस हो। मचिसको चाहिँ किन दाम बढ्दैन थाहा छ? मचिसले चाहिँ जहिले पनि जलाउने गर्छ, डढाउने गर्छ, त्यो भएर मचिसको चाहिँ कहिले दाम बढ्दैन। सो तिमीहरू चाहिँ समाजको मचिस हो, यही भएर तिमीहरूको कहिले भाउ बढ्दैन। भाउ बढाउनु छ भने मानसिकता ठुलो र सोच ठुलो राखेर आउनु भन्दै र तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार, धन्यवाद।